जय मसीह। म अत्यन्तै खुसी छु फेरि पनि तपाईँहरूको माझमा आउनु पाउँदा। अनि तपाईँहरूलाई म आज युथहरूको बिचमा केही कुराहरू भन्न मन पर्यो। अनि आज हामी युथ भएको कारणले अनि हामी विश्वासमा कस्तो विश्वास जिइरहेको छौँ अनि हाम्रो युथ जेनेरेसनमा हामी कसरी जिउनुपर्छ ख्रीष्ट येशूको अनुग्रहमा भनेर आज म तपाईँलाई केही कुराहरू भन्न गइरहेको छु। विशेष गरी म मेरा भाइ बहिनीहरू तपाईँहरूको निम्ति म आज तपाईँहरूलाई अलिकति म युथहरूको बिचमा भन्न गइरहेको छु। तपाईँलाई अलिकति वचन भन्नुभन्दा अघि म एउटा गाना गाउनेछु। यो गाना एकदमै मलाई मनपर्छ अनि यो गीतको शब्दहरू, प्रत्येक शब्दहरू मलाई एकदमै मनपर्छ। अनि यो गीत जब म गाउँछु अनि यो गानाले मलाई एकदमै, अनि मेरो भित्री आत्मालाई यो गानाले एकदमै छुन्छ। आउनुहोस्, म तपाईँको माझमा गाउन लाग्दैछु। शीतल छायामा प्रेम गर्यो उजाड मेरो जीवनमा, करुणा दिई माया दियौ। सुन्दर ती तिम्रा हातहरू क्रुसमा चोट पार्यो, अमोल रगत बगायो, अपार प्रेम गर्यो मलाई। जबदेखि आयो तिमी मेरो जीवनमा, हर्ष उमङ्ग बढ्न थाल्यो मेरो जीवनमा। ओ जबदेखि आयो तिमी मेरो जीवनमा, खुसी छु म येशू। तिमी नै येशू, तिमी नै सहारा बनी आयो मेरो जीवनमा। तिमी नै येशू, तिमी नै सहारा बनी आयो मेरो जीवनमा। तिमी नै ओ येशू, तिमी नै, तिमी नै ओ येशू, तिमी नै। Praise Jesus. हामीले पहिला आफैले आफैलाई यो सोधौँ कि हामीले कस्तो जीवन ख्रीष्ट येशूमा बिताएको छौँ अनि ख्रीष्ट येशूको अनुग्रहमा हामी कसरी बाँचिरहेको छौँ। हामीले धेरै ध्यान दिनुपर्ने कुरा हुन्छ प्रिय दाजु दिदी बहिनीहरू। तपाईँलाई थाहा छ, म विशेष गरी मेरा प्रिय दाजुभाइ बहिनीहरूलाई म भन्न चाहन्छु कि सुन्नुहोस् मेरो कुरा। आज धेरै ख्रीष्टमा आएर पनि हाम्रो साना भाइ बहिनीहरू धेरैजना आज विश्वासमा आए तापनि उनीहरू आज कतिपय जीवनमा उनीहरूले आज कस्तो खालको जीवन बिताएको त्यो छ, उनीहरूलाई त्यो थाहा छैन। म तर तपाईँलाई भन्न चाहन्छु कि सुन्नुहोस् मेरा प्रिय भाइ बहिनीहरू, आज हामी क्रिस्चियनिटीमा हामीले जुन जीवन बिताएका छौँ, यो जीवन हामी आफै जिउने होइन, तर ख्रीष्ट येशूलाई जिउनु दिएका छौँ। अनि ख्रीष्ट येशूमा जिएको कारणले आज हाम्रो जीवन हाम्रो आशिषित भएको छ। अनि त्यही पनि आशिषित भएको तापनि आज धेरै आज युथहरू आज ख्रीष्टमा आए तापनि उनीहरूको जीवन कतिपय आज संसारको कुराहरूमा ज्यादा ध्यान लगाइपठाउँछ। तर म तपाईँलाई भन्न चाहन्छु, संसारको जस्तो कुराहरू हामीले ध्यान दिनुहुन्न। क्रिस्चियनिटीमा तपाईँलाई थाहा छ, आज कतिपय आज विश्वासीहरू क्रिस्चियन भए तापनि बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने हुन्छ होइन, त्यस्तो हुन्छ। अनि के अरे बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने त्यस्तो कुराहरू। तर म तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियनिटीमा त्यस्तो कुरा चल्दैन। प्रिय दाजु दिदीबहिनीहरू सुन्नुहोस् ध्यान दिएर, भाइ बहिनीहरू, क्रिस्चियनिटीमा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर जिन्दगी जिउने जीवन होइन। र क्रिस्चियनिटीमा एउटै छ जिन्दगी, त्यो हो क्रिस्टलाई जिउनु दिएर जिन्दगी जिउने। हामी आफै होइन, र क्रिस्ट येशूलाई जिउनु दिनुपर्छ हाम्रो जिन्दगीमा, हाम्रो जीवनमा। म तपाईँको निम्ति एउटा वचन पढ्न गइरहेको छु, शक्तिशाली वचन छ, मलाई एकदमै मनपर्छ यो वचन। पहिलो तिमोथीको पुस्तकबाट हो। पहिलो तिमोथी 4:12 के भन्छ भने सुन्नुहोस्, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा र विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। आमेन भन्छ। जवान छौ भन्दैमा कसैले तिमीहरूलाई तुच्छ नठानोस्, तर तिमीहरू विश्वासीहरूका लागि बोली वचन, आचरण र प्रेममा र विश्वासमा र शुद्धतामा एक उदाहरण बन भन्छ। धेरै आज विश्वासीहरू आज विश्वासमा आउँछ, त्यही पनि विश्वासमा आए तापनि गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने क्रिस्चियनिटीमा त्यो हुँदैन। मेरा प्रिय भाइ बहिनीहरू सुन्नुहोस्, क्रिस्चियनिटीमा त्यो कुरा चल्दैन। तर क्रिस्चियनिटीमा एउटै कुरा चल्छ, त्यो हो अनुग्रहको सुसमाचार, अर्थात् अनुग्रहको प्रेममा रहेर अरूलाई सिकाउने। त्यसै कारणले म भन्न चाहन्छु प्रिय दाजु दिदीबहिनीहरू, मेरा जवान भाइ बहिनीहरू, आज हामीले आफैले आफूलाई हेरौँ, हामी कस्तो जिन्दगी हामी जिइरहेको छौँ। अनि क्रिस्चियनिटीमा त्यसरी हामी जिउने जिन्दगी होइन हाम्रो। अनि हामीले क्रिस्ट येशूको सिद्धान्त, क्रिस्ट येशूको राज्यलाई हामीले पुरा गर्नुपर्छ। जस्तै कि मत्ती 6:33 येशू ख्रीष्टले भन्नुभएको छ, पहिले उहाँको धार्मिकता खोजी गर र तिमीहरूलाई सारा कुरा थपिनेछ। हाम्रो कुरा त्यो उहाँको धार्मिकता खोज्ने, अनि हामीलाई सबै कुरा थपिन्छ। अनि हामीले उहाँको धार्मिकतालाई पुरा गर्नुपर्छ प्रिय दाजु दिदीबहिनीहरू। अनि हामी क्रिस्चियनिटी त भयौँ, क्रिस्चियन त भयौँ, तर क्रिस्चियन भएको कारणले हामीले अझै पुरानो जीवन बिताइरहेको छौँ कि क्रिस्टको अनुग्रहमा जिइरहेको छौँ, त्यो हामीले सबैभन्दा ठुलो कुरा हामीले सोच्नुपर्छ र हामीले ध्यान दिनुपर्नेछ। अनि हाम्रो जीवनमा हामीले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर अनि जिस्किने, ठट्टा गर्ने, रेला गर्ने त्यस्तो हुँदैन क्रिस्चियनमा। क्रिस्चियनिटीमा एउटै कुरा हो, त्यो हो क्रिस्टको अनुग्रहमा जिउने, उहाँको आज्ञाकारी छोरा छोरी भएर जिउने हो। त्यसै कारणले म भन्न चाहन्छु प्रिय दाजु दिदीबहिनीहरू, हामीले त्यस्तो जिन्दगी जिउनु हुँदैन, तर हामीले नयाँ सृष्टि हो, हामी नयाँ सृष्टि भएको कारणले हामीले सधैँ नयाँ कुरा सोचेर हामी जिउनुपर्छ। तपाईँलाई थाहा छ, म पनि आज युथै छु, तर युथ भएको कारणले म किन आज प्रभुमा यति अगाडि छु तपाईँलाई थाहा छ। आजभन्दा 3-4 साल अगाडि मेरो जीवन पनि यस्तो नराम्रो कुलतमा फसेको थियो, जुन म एउटा ड्रग एडिक्ट थिएँ। ड्रग एडिक्ट भएको कारणले मलाई कसैले मन पराउँथेन, कसैले मलाई राम्रो भन्थेन, सबले मलाई नराम्रो भन्थ्यो। तर जुन आज त्यो मान्छेले मलाई नराम्रो भनेको छ, त्यो मान्छेले मलाई नराम्रो भने त के भयो, तर क्रिस्ट येशूको नजरमा म सधैँ राम्रो रहेछु। मान्छेको नजरमा म नराम्रो भए तापनि क्रिस्टको नजरमा म सधैँ आशिषित र म एकदमै उहाँको दृष्टिमा राम्रो रहेछु। त्यसै कारणले अनि म सधैँ क्रिस्टको प्रेममा अनि म उहाँको प्रेमलाई फोकस गर्छु, उहाँको उपस्थितिको निम्ति फोकस गर्छु। त्यसै कारणले क्रिस्टको प्रेममा रहन्छु। म गर्लफ्रेन्ड बनाएर बोयफ्रेन्ड बनाएर जिउने जिन्दगीमा जिउँदिनँ, र क्रिस्ट येशूको अनुग्रहमा जिउँछु। क्रिस्ट येशूको अनुग्रह मेरो जीवनमा जिउनुहुन्छ अनि म पनि आफै जिउने होइन, तर येशू मेरो जीवनमा जिउनुहुन्छ। त्यसै कारणले म तपाईँलाई यो भन्न चाहन्छु, जब तपाईँ क्रिस्टको प्रेममा डुब्नुहुन्छ, क्रिस्टको प्रेममा तपाईँले जब उहाँको प्रेममा तपाईँ डुब्नुहुन्छ, उहाँको प्रेममा तपाईँ जब फस्नुहुन्छ, तपाईँले थाहा पाउनुहुन्छ कि क्रिस्चियन लाइफ चाहिँ कस्तो लाइफ हो भनेर। क्रिस्चियन लाइफ तपाईँले यो नसम्झिनुहोस् कि क्रिस्चियन लाइफ भनेको एउटा झोत्रे लाइफ होइन। क्रिस्चियन लाइफ भनेको ए जस्तै त एउटै रहेछ नि उस्तै भनेर नसोच्नुहोस्। तर क्रिस्चियनिटी लाइफ एकदमै अनि राम्रो ब्युटिफुल लाइफ छ। कसरी भन्दा थाहा छ, जब तपाईँहरू आफ्नो जीवनलाई जिउनु दिनुहुन्न र क्रिस्ट येशूलाई तपाईँले जिउनु दिनुहुन्छ, तपाईँको जीवनमा तपाईँले ठुलो तपाईँको परिवर्तन आएको तपाईँले देख्नुहुन्छ। जब क्रिस्टको प्रेममा तपाईँ डुब्नुहुन्छ, तपाईँलाई संसारको कुराले तपाईँलाई सताउँदैन। जब तपाईँ क्रिस्टको प्रेममा डुब्नुहुन्छ, तपाईँलाई कुनै कुराले पनि त्यस्तो तपाईँलाई बाधा अनि अवरोध गर्दैन, किनभने क्रिस्टको प्रेममा त्यो शान्ति र आनन्द छ कि आजसम्म त्यस्तो प्रेम र वास्ता हामीलाई कसैले गर्न सक्दैन। येशू बाहेक हामीलाई अरू कसैले पनि माया र वास्ता गर्न सक्दैन। त्यसै कारणले म भन्छु प्रिय मेरा भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोस्, क्रिस्चियनिटीमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाएर जिउने लाइफ होइन है। क्रिस्चियनिटीमा त्यस्तो चल्दैन। तर क्रिस्चियनिटीमा मैले अघि पनि भने अनुग्रहको, प्रेमको अनि उहाँको राज्यको काम मात्र चल्छ। उहाँको आज्ञाकारी छोराछोरी भएर जिउने अनि यो हो क्रिस्चियनिटी भनेको। म म तपाईँलाई भन्न चाहन्छु, अनि यो कुराबाट हामी निस्किनु छ भने हामी ख्रीष्टको प्रेममा डुब्नुपर्छ, ख्रीष्टको प्रेममा डुब्नुपर्छ। तपाईँलाई सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।